हामीलाई चाहिँ वडाले दिइसकेको छ चुल्हा होइन, तर सर्पले कुखुरै मारिदियो यत्रो ठुलो छोरा। हेलो भन न। पर्ख्या पर्ख्यै छौँ यहाँ बाहिर बसेर हामी चाहिँ होइन। सबैजनालाई नमस्ते, सेवा र सेवा। अनि हाम्रो सबिन राई युट्युब च्यानलमा चाहिँ स्वागत छ तपाईँहरूलाई होइन। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। अनि म पनि एकदमै आरामै छु। गर्मीले चाहिँ हल्का प्यात्त पुत्त पारिरहेछ होइन, एकदमै पसिना बगिरहेछ होइन। अनि हाम्रोतिर चाहिँ एकदमै गर्मी छ भनौँ न। अहिले पनि 5 बजिसक्यो, घाम चाहिँ यहाँ टिलिक्क टल्किरहेको देख्न सक्नुहुन्छ पछाडि होइन। अनि म चाहिँ अलिकति शीतलमा चाहिँ उभिएर भ्लग स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ म बेलुका पख चाहिँ भिडियो चाहिँ सुरु गरिरहेको छु होइन। अनि यस्तै छ होइन, यहाँतिर चाहिँ यस्तै छ। अनि काम कुरोहरू भन्नुपर्दा चाहिँ म चाहिँ टक्कै यो गाई लिन चाहिँ आइरहेको छु। अहिले चाहिँ यो गाई लिन आइरहेको अवस्थामा चाहिँ मैले भ्लग पनि सुरु गरिहालेँ होइन। अनि अब आजको भ्लग चाहिँ अब यस्तै हुन्छ होइन, के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। अनि तपाईँहरू त सबैजना आरामै हुनुहुन्छ होला होइन। अनि तपाईँहरूको गाउँघरतिर कतिको गर्मी छ होइन? हाम्रोतिर चाहिँ एकदमै धेरै गर्मी छ, यस्तै छ। साथीहरू हेर्नु न, सर्पले कुखुरै मारिदियो यत्रो ठुलो भाले। यो लगभग 1.5 केजी छ, कम्ती गरौँ छैन है। सर्पले राति नै मार्दैछ हेर्नु न। भालेको चाहिँ अन्तिम दाह संस्कार गरेँ ल मैले, एकदमै माया लागिरहेछ भालेको, अब के गर्नु। आजको दिन चाहिँ यस्तो दामी भइरहेछ, घाम लागिरहेछ, गर्मी बढिरहेछ होइन। अनि आज चाहिँ हामीले धान सुकाइरहेको थियौँ, धान पनि मजाले सुक्यो। अहिले चाहिँ ठक्क बेलुकाको 5 बजेर 9 मिनट गइसक्यो र पनि घाम चाहिँ टिलिक्क टल्किरहेछ। यहाँ फेरि सब्जी व्यापारी पनि आइराख्नु भएको छ। अनि यो खालके फुल चाहिँ दामी भइरहेछ है हाम्रोमा चाहिँ। फुलभन्दा पनि सिन मलाई चाहिँ एकदमै मन परेको थियो पहिला। अनि सुषमा दिदीकोबाट यत्रो टुसा एउटा ल्याएको थिएँ, जागेर अहिले चाहिँ कत्रो भइरहेछ, भुइँमै छ अहिले चाहिँ। अनि यो चाहिँ हाम्रो स्वामीको बोट। कता सब्जी किन्नतिर? ए दोकान लाग्नु भयो? ए बाख्रो गाई बस्तु ल्याउने बेला पनि भइसक्यो। घाम चाहिँ अलिकति पनि ओझेलिएको छैन। गाई बस्तु ल्याइसक्नु भयो, यता देख्न सक्नुहुन्छ।
कागती नास्पति आयो हजुर आयो, एकदमै सस्तो मूल्यमा पहाडी कागती नास्पति आयो हजुर आयो, एकदमै सस्तो मूल्यमा केरा, स्याउ, टमाटर, पहाडी काँक्रा, हरियो
नास्पाती पनि छ अरे। स्याउ कस्तो रातो रातो, कसरी किलो?
300 रुपियाँ किलो।
ओ my God.
आँप, स्याउ, सुन्तला, टमाटर, पहाडी काँक्रा, हरियो नास्पति आयो।
बहिनी आलु राख्नु आँट्नु भयो? यहाँनिर हाम्रो चाहिँ जस घर घरमै आउँछ।
एकदमै सस्तो मूल्यमा केरा, स्याउ, टमाटर,
डगीहरू फेरि पछि पछि। कता हिँड्नु भएको हौ तपाईँ चाहिँ? ल ल ल बाई।
स्याउ, सुन्तला, टमाटर, पहाडी काँक्रा, हरियो खोर्सानी, कागती, नास्पति आयो हजुर आयो, एकदमै सस्तो मूल्यमा पहाडी काँक्रा, हरियो खोर्सानी, कागती, नास्पति।
अनि साथीहरू यहाँनिर यसपालि चाहिँ यो चियापत्तीलाई चाहिँ रोग लाग्यो क्या, लुफर कि लुफर रोग अरे होइन। अनि ठाउँ ठाउँमा चाहिँ पलाएको छ, ठाउँ ठाउँमा पलाएकै छैन होइन। अनि कतिपयकोमा चाहिँ रातै बोट भएर रातै भइरहेछ होइन। तर हाम्रोमा चाहिँ अब यसरी झ्याप्प कुनै ठाउँ पलाएको छ, कुनै ठाउँ चाहिँ पलाएकै छैन होइन। रातै भएर मरेको चाहिँ छैन। कुनै कुनै फेरि उता उता चाहिँ यसरी राम्रै पनि भइरहेछ, यस्तै भइरहेछ हौ। यसपालिको चियापत्ती चाहिँ नयाँ नयाँ रोगहरू लाग्दै गइरहेछ। अब त्यो लुफर भन्ने रोग कहिले सुनेको थिएन होइन। अनि यसपालि चाहिँ यस्तो भएर यहाँ ठाउँ ठाउँमा चाहिँ पलाएकै छैन। अनि ऊ पर छेउछेउमा पनि पलाएको छैन, म त्यहाँ पनि हेर्न जान्छु। पुरा गर्मी हुँदो रहेछ यार सुँगुरलाई। हेर्दा चाहिँ हरियो, तर यो खोलेर हेर्दा खाँदा एकदम पाकेको छ होइन, दामी छ है। यो कुन कोला भन्छ यसलाई आमा?
थाहा छैन ल, तिमीलाई थाहा छ के छ ल? जम्लिया कोला पनि छ यहाँ, देख्न सक्नुहुन्छ। आफ्नै बारीमा फलेको चाहिँ होइन, छिमेकी आन्टीको बारीमा फलेको कोला हो। हरियो तर भित्र पाएको देख्न सक्नुहुन्छ। खाँदै पनि छु म कोलो। हामीलाई चाहिँ वडाले दिइसकेको छ चुल्हा होइन, तर यो खै यसको एउटा पावर ब्याङ्क के के चाहिन्छ अरे होइन। हाम्रो चाहिँ यतिकै थन्किरहेछ। अब यसको सामान अझै आउन बाँकी छ भन्छन्। अब त्यो ल्याएपछि मात्र चलाउनु पर्ने होला। हाम्रो चाहिँ यहाँ त्यसै थन्किरहेछ हौ साथीहरू, कसरी चलाउने के गर्ने कोही कसैलाई थाहा छ भने भनिदिनु होला होइन। लिन चाहिँ आमा जानुभएको थियो, अनि अब खासै बुझिएको छैन। यो पावर ब्याङ्क चाहिन्छ अरे भन्दै हुनुहुन्छ आमाले। अब हेरौँ, यस्तो छ चुलो। अब चाहिँ बल्ल घाम उज्यालियो, अनि अब चाहिँ म धान उठाउँछु। धान खाने उयोहरू हेर्नु न, कुखुराहरू। यो चाहिँ पोहोरकै धान हो नि त, अनि पुरा धुलो धुलो छ क्या। पोहोरकै धान हो, अनि बेच्नु भनेर राखेको धान हो, अनि दाम नआएर बेच्नु भएन, अनि त्यही धान खाँदैछौँ। के गर्नु साथीहरू, किसानी हुनु पनि गाह्रो छ, दाम पाइँदैन। मरिमरि उब्जायो, दाम पाइँदैन। खेताला पातको ज्याला त्यहाँ उठौँ। खेताला पातको ज्याला चाहिँ बढ्छ, अनि धानको भाउ पाइँदैन। यस्तै छ, दुःख छ।
लाइटर दिनु, लाइटर छिटो।
हाम्रो सुकु चाहिँ फेरि अब अघि आगो फुक्छ यति छिटो, कति छिटो आगो फुक्नु लागेको? हँ? कति पसिना देखाउ न, पसिना तिम्रो।
अलिक छिटो, ढिलो भइसक्यो। पसिना आइरहेछ साथीहरू, यहाँ हेर्नु न। आज कति डिग्रीको घाम अरे दिदी?
आज त 45।
45 डिग्रीको होइन, यो चाहिँ हाउडे अलिक गफै भयो। 38 डिग्रीको घामै आज।
अहिले हाउडे ल। 40 त त्यो त्यहाँ छ होला त, लैजा न।
छिटो नउठ्नु, मलाई ढिलो भइसक्यो। केमा छ?
त्यो टाकमा। साथीहरू, मैले चाहिँ धान केलाई कुलाई गरिसकेँ होइन। अनि मैले चाहिँ आज रातितिर भान्सामा छिरेर खाना चाहिँ बसालिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, आगो चाहिँ एकदमै भर्र बलिरहेछ होइन। एकदमै रात परिसकेको छ। मैले चाहिँ अब तरकारी काटेर पनि रेडी गरिसकेँ होइन। यहाँनिर चाहिँ मैले तरकारीमा चाहिँ आलु र भेन्डी काटेर रेडी गरेको छु। अनि अब भात चाहिँ लगभग सुकिसक्यो होला। अनि भात पनि अब सुकिसक्यो होइन, पाकिसक्यो भनौँ न। अब चाहिँ म तरकारी बसाल्छु। भात पनि पाक्ने, तरकारी पनि मैले रेडी गरिसकेँ होइन। अब चाहिँ बसाल्छु। साथीहरू, भात पनि भरिसक्यो होइन। अनि तरकारीको लागि चाहिँ यहाँ मैले प्याज र मसला खोर्सानीहरू पड्काइरहेको छु। तरकारी पनि बसालिसकेको अवस्था देख्न सक्नुहुन्छ। साथीहरू, फाइनली सब्जी पनि पाकिसक्यो। सब्जीमा चाहिँ मैले रस लगाइरहेको छु क्या, पाकिसक्यो, यहाँ देख्न सक्नुहुन्छ।
अन्डा यो गरेर पकाउँछु, फ्राई गर्छु अन्डा। त्यस्तो नगर न उता
मामु साइन्सको मात्रै एउटा छ, भोलि गर्छु ल।
अब चाहिँ यो अन्डा फ्राई गर्छु साथीहरू। मैले झोल चाहिँ बनाइसकेँ है। अन्डा फ्राई हुँदैछ ल, अन्डा फ्राई। मैले झोल बनाइसकेँ अनि अन्डा फ्राई गर्दैछु। अब चाहिँ सबै खानासाना पकाएर खाइसक्यो। अनि लास्टमा चाहिँ यहाँ दुध पकाउँदैछु, उम्लिँदैछ दुध चाहिँ, देख्न सक्नुहुन्छ है, उम्लिरहेछ है दुध चाहिँ। खानाहरू सबै पाकिसकेर पनि खाइसक्यौँ। लास्टमा दुधको काम आयो। अब दुध पाक्दै गर्छ, म चाहिँ भाँडा मोल्छु। आज चाहिँ के हो फेरि बिहान बिहानै हुस्से लागिरहेछ हेर्नु न। आज साउन 26 गते नै यस्तो हुस्से छ, के हो फेरि रातभरि गर्मी है। अनि म चाहिँ मिल जान आँटिरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ साइकल। अनि यहाँ हिजो उठाएको धान चाहिँ यहाँ छ होइन। अब चाहिँ म लान्छु। ल साथीहरू, हाम्रो चाहिँ लोड भइसक्यो, किर्साला बाहिर निक्लिसक्यो होइन। अब म पनि हिँड्छु। यहाँ 2 बोरा छ, मेरो 1 बोरा छ। अब चाहिँ हामी मिल हिँड्यौँ। हिँडेको अवस्था मिल। एउटा हातले डोडाइरहेको छु, एउटा हातले भिडियो गरिरहेको छु। अचम्मको दैव भइरहेछ हो आज चाहिँ फेरि हुस्से लागेर है। साउन, आज साउन 26 गते होला, हुस्से लागिरहेछ। टक्क साथीहरू मिल आइपुगिसक्यौँ होइन। अनि यहाँनिर जोखेर हामीले चाहिँ भित्र हालिसक्यौँ। एकदमै भिड छ, यहाँ देख्न सक्नुहुन्छ, बोरै बोरा छ। हाम्रो चाहिँ 3 पोका जति सक्यौँ, मिल चलिरहेछ। मिल चाहिँ 6 बजी आएको, पालो आएको छैन, 8:30 भइसक्यो, 9 बज्न आँटिसक्यो। पर्ख्या पर्ख्यै छौँ यहाँ बाहिर बसेर हामी चाहिँ होइन। मिल चाहिँ चलिरहेछ। यता हुनुहुन्छ दुईजना साथीभाइहरू, बहिनीहरू भनौँ न, साथीभाइहरू भन्दा पनि बहिनीहरू चाहिँ। ओफ, पालो आएको छैन हौ, 6 बजी आएको, 8, 8:30 भइसक्यो, 9 बज्न आँटिसक्यो। नानी स्कुल पठाउनु पर्ने कतिखेर। ओ my God. उहाँहरूले हिजो ल्याएको भनेर आज पिसाउँदै हुनुहुन्छ। उता हिजो ल्याएको भनेर अब उहाँहरूले पिसाइहाल्नु भयो, के गर्नु, बस्नै पर्यो है। घाम देख्न सक्नुहुन्छ, यो टर्च लाइट बलेको हो कि घाम बलेको हो कि बलिरहेछ उता। बल्ल पालो आयो हो, आमामामा, बस्दा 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 कुर्दा कुर्दा। त्योहरू हामी चाहिँ बल्ल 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 घर आइपुगिसक्यौँ। अनि केटाकेटीहरू रेडी भइरहेछन्। सुकुटीको छोरा हेलो भन न, मेरो छोरा। छोराहरूको स्कुल जाने बेलामा आइपुग्यो हो। अब समी बेटा धन्न अघि रेडी भएको रहेछ है। ल ल ल ल, चढ चढ रे, चढ रे, चढ रे। सिटमा बस है, सिटमा बस है, सिटमा। खोइ छैन आज प्याक हो।
त्यहाँ खाली कति छ?
ए हो, बाई बाई। गयो स्कुले बस पनि अब। ल है साथीहरू, हामी चाहिँ आज यहाँ मकै भुट्दैछौँ होइन। मकै चाहिँ किन भुट्दैछौँ भन्दा चाहिँ अब यो चाहिँ सातुको लागि के, सातुको लागि यहाँ मकै चाहिँ भुटिँदैछ। अब चाहिँ म यो भुट्दै गर्छु होइन। यति चाहिँ भुटिसकिएको छ। अनि अझै पनि भुट्दैछ हाम्रो किर्सलाले। यहाँनिर चाहिँ भुट्दैछ किर्सलाले। सातु चाहिँ हामी यसरी ओखलीमा कुट्दैछौँ साथीहरू।
फेरि पानी आयो र यहाँ गुटुक्क ठाउँमा ल्याइरहेको छ। यस्तो गर्मी थियो, यस्तो गर्मी थियो, अनि पानी आइरहेको छ। पानी आएको देखाउँदैछु ल।
अब त पर्दैन पानी त्यहाँ। घानै पुगेन, दुई घान हुन्छ नि।
3-4 दिन भएको थियो, एकदमै गर्मी, अत्याधिक गर्मी बढेको छ होइन। अनि अहिले चाहिँ पानी आइरहेछ, र पनि गुमुक्क गर्मी नै छ, पानी चाहिँ तर आइरहेछ होइन। देख्न सक्नुहुन्छ पानी जमिरहेछ, आइरहेछ है पानी चाहिँ। यही पानी आएको उपलक्ष्यमा चाहिँ हामी चाहिँ सातु पिस्दैछौँ। मकै देख्न सक्नुहुन्छ, अहिले निकै पिसिसकेँ है। यहाँ पानी आएको कारणले हामी चाहिँ यो घाँस राख्ने ठाउँमा चाहिँ यहाँनिर पिस्दैछौँ क्या फेरि, नत्र म त यहाँनिर कुट्दै थिएँ। साथीहरू, सातु चाहिँ यतिको कुटियो होइन, यति यति कुटियो। अब नेक्स्ट टाइम फेरि अलिक धेरै कुटौँला, यो एक बटा जति हुन्छ होइन। यहीँ मकैको सातु, शुद्ध मकैको, अर्ग्यानिक मकै, आफैले फलाएको मकैबाट चाहिँ सातु पिसियो है। अब कस्तो हुन्छ, मिठै हुन्छ होला सायद है, हेर्दै जाउँ, खाँदै जाउँ है त। साथीहरू, आज पनि हामी घाँस काट्न आइरहेको थियौँ होइन। अनि हाम्रो घाँसको भारी चाहिँ पुग्यो, यहाँ देख्न सक्नुहुन्छ। अनि हामीले चाहिँ यस्तो घारीबाट घाँस निकालेको, अनि यहीँ मुनिबाट निकालेको, जुका पनि यत्रो यत्रो थियो। अनि त्यसपछि यहीँनिर आज चाहिँ यहाँ सधैँको ठाउँमा गएनौँ, अलिक तलै हो, अनि अलिक माथि नै काट्यौँ। अनि अब चाहिँ हामी घर जान्छौँ। अनि अहिलेसम्म हाम्रो भिडियोलाई जो जसले पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई।